सबैलाई नमस्ते। खास गरी बीएड फर्स्ट इयरमा पढिरहनुभएका साथीहरूका लागि आजको हाम्रो यो विश्लेषण एकदमै खास छ। हामी तपाईहरूको इङ्ग्लिस करिकुलमको एउटा निकै महत्त्वपूर्ण पाठ कलेज टिचर्सको बारेमा कुरा गर्दैछौँ। अब भविष्यमा शिक्षक बन्ने हामी सबैका लागि कस्ता कस्ता शिक्षक हुन्छन् र उनीहरूको प्रभाव कस्तो पर्छ भनेर बुझ्न यो पाठले साँच्चै मद्दत गर्छ।
ल, आज हामी के के कुरामा केन्द्रित हुन्छौँ त? सुरुमा हामी शिक्षकहरू बारेको एउटा आम धारणाबाट कुरा अगाडि बढाउँछौँ। त्यसपछि लेखकले छुट्याएका तीन प्रकारका शिक्षकहरूको बारेमा गहिरिएर बुझ्नेछौँ। अनि हो, अन्त्यमा परीक्षाका लागि चाहिने मुख्य मुख्य कुराहरूलाई पनि सरल तरिकाले सारांशमा भन्नेछौँ।
ल, अब सुरु गरौँ है त। यो निबन्धको सुरुवात नै लेखकले कलेज जानुअघि पाएको एउटा चेतावनीबाट हुन्छ। एउटा यस्तो कुरा जुन सायद हामीमध्ये धेरैले कतै न कतै सुनेकै हुनुपर्छ। उहाँलाई के भनिएको रहेछ भने प्रोफेसरहरूले त विद्यार्थी र उनीहरूको कामको खासै वास्तै गर्दैनन्। तर जब उहाँ आफै विश्वविद्यालय पुग्नुभयो, वास्तविकता त त्योभन्दा धेरै फरक रहेछ। उहाँले के थाहा पाउनुभयो भने सबै शिक्षक एउटै हुँदैनन्। उनीहरूको व्यवहार, पढाउने शैली अनि प्रतिबद्धतामा आकाश जमिनको फरक हुन्छ र उनीहरूलाई सजिलै विभिन्न समूहमा छुट्याउन सकिन्छ।
त्यसो भए लेखकले छुट्याएको पहिलो प्रकारको शिक्षक को होलान् त? आउनुहोस् हेरौँ। यस्ता शिक्षकलाई त विश्वविद्यालयको रत्न नै भन्दा हुन्छ। सकारात्मक शिक्षक, the positive teacher. अब के कुराले चाहिँ एक शिक्षकलाई सकारात्मक बनाउँछ त? हेर्नुहोस्, उहाँहरू आफ्नो विषयमा त डुब्नु भएकै हुन्छ, तर त्योभन्दा बढी विद्यार्थीहरूमा पनि गहिरो चासो राख्नुहुन्छ। कक्षालाई रमाइलो बनाउनुहुन्छ, प्रश्न उत्तर गराउनुहुन्छ अनि अर्को महत्त्वपूर्ण कुरा, विद्यार्थीको नाम याद गर्ने कोसिस गर्नुहुन्छ र कुनै फरक मत आयो भने त्यसलाई स्वागत गर्नुहुन्छ। उहाँहरू एकदमै योग्य हुनुहुन्छ, तर घमण्ड पटक्कै हुँदैन, सजिलै कुरा गर्न सकिन्छ। अनि कक्षा सकिएपछि पनि केही पर्यो भने सोध्न आउनु है भनेर बोलाउनुहुन्छ।
यो कुरालाई अझै प्रष्ट पार्न लेखकले एउटा उदाहरण दिनुहुन्छ, आफ्नै फ्रेन्च शिक्षक मोन्सेर पोइरोटको। उहाँमा यी सबै सकारात्मक गुणहरू ठ्याक्क मिल्थ्यो रे।
तर यहाँ एउटा अलि दुःखलाग्दो कुरा पनि छ। लेखकको अनुभवमा यस्ता असाधारण, साँच्चीकै राम्रा शिक्षकहरू कुनै पनि संस्थामा औँलामा गन्न सकिने मात्र हुन्छन्, धेरै हुँदैनन्।
अब यदि सकारात्मक शिक्षकहरू कम हुन्छन् भने हामीले सबैभन्दा धेरै भेट्ने शिक्षक चाहिँ कस्ता होलान् त? हो, अब आउँछ दोस्रो श्रेणी, तटस्थ शिक्षक, the neutral teacher. यी शिक्षकहरू, उहाँहरूलाई नराम्रो भन्न त मिल्दैन, तर प्रेरणा दिने खालको पनि हुनुहुन्न। व्यवहारमा भद्र हुनुहुन्छ, तर विद्यार्थी वा आफ्नो विषयप्रति त्यस्तो गहिरो लगाव देखिँदैन। उहाँहरूको एउटा पक्का रुटिन हुन्छ, त्यही अनुसार चल्नुहुन्छ, जसले गर्दा कक्षा अलि बोरिङ लाग्न सक्छ। सोध्यो भने मद्दत गर्नुहुन्छ, तर आफै अघि सरेर ल यो गर त्यो गर भन्नुहुन्न।
लेखकले यहाँ आफ्नो अर्थशास्त्रको प्रोफेसर हिल्टनको उदाहरण दिनुहुन्छ। उहाँ कक्षामा आउनुहुन्छ, आफ्नो नोटबुक खोलेर लेक्चर दिनुहुन्छ, एक दुईवटा प्रश्नको उत्तर दिनुहुन्छ अनि घन्टी लाग्ने बित्तिकै ठ्याक्कै बाहिर निस्किनुहुन्छ। बस यति नै। यही रुटिनले नै तटस्थ शिक्षक कस्ता हुन्छन् भनेर प्रष्ट पार्छ।
छोटकरीमा भन्दा उहाँहरू नकारात्मक शिक्षकभन्दा त पक्कै राम्रा हुन्, तर सकारात्मक शिक्षकको तुलनामा चाहिँ निकै फिक्का, ठ्याक्क बीचको बाटो।
र अब हामी पुग्यौं अन्तिम र सायद सबैभन्दा हानिकारक श्रेणीमा, नकारात्मक शिक्षक। यी त्यस्ता शिक्षक हुन् जसको नाम सुन्ने बित्तिकै विद्यार्थीहरू डराउँछन्।
यस्ता शिक्षकहरूको व्यवहार प्राय रुखो हुन्छ र उहाँहरू आफ्नो कामलाई कुनै भावना नभएको मसिनले जस्तै गर्नुहुन्छ। कक्षामा प्रश्न सोध्ने वा छलफल गर्ने त कुरै छाडौँ, यदि झुक्किएर कसैले सर म्याडम फेरि भनिदिनुहोस् न भन्यो भने उल्टै रिसाउनुहुन्छ। उहाँहरू विद्यार्थीबाट टाढा टाढा भाग्नुहुन्छ र अफिसमा त कहिल्यै भेटिँदैनन्।
यहाँ लेखकले आफ्नो फिजिक्सका प्रोफेसर डाक्टर ओलेनको उदाहरण दिनुहुन्छ। उहाँको रुखो र असहयोगी व्यवहार नै नकारात्मक शिक्षण शैलीको एक ज्वलन्त उदाहरण हो। यस्तो शैलीले सिक्ने वातावरणलाई नै असहज र दिक्क लाग्दो बनाइदिन्छ।
ल, हामीले तिनै प्रकारका शिक्षकको बारेमा त बुझ्यौं, तर एउटा कलेजमा सामान्यतया कुन प्रकारका शिक्षक कति होलान् त? यो स्लाइडले त्यसैको एउटा चित्र देखाउँछ। हेर्नुहोस् त, धेरैजसो शिक्षकहरू तटस्थ श्रेणीमा पर्छन्, जबकि सकारात्मक र नकारात्मक शिक्षकहरूको सङ्ख्या चाहिँ तुलनात्मक रूपमा कम हुन्छ।
निबन्धको अन्त्यतिर लेखकले शिक्षकहरूको वर्गीकरण मात्र गरेर छोड्नुहुन्न। उहाँ अगाडि बढेर परिवर्तनको लागि एउटा जोरदार माग राख्नुहुन्छ र यसको मुख्य जिम्मेवारी विश्वविद्यालय प्रशासनको काँधमा सुम्पिनुहुन्छ।
उहाँको तर्कको मुख्य आधार एकदमै सरल तर शक्तिशाली छ। विश्वविद्यालयको सबभन्दा पहिलो र महत्त्वपूर्ण काम भनेकै आफ्ना विद्यार्थीहरूलाई राम्रो शिक्षा दिनु हो। त्यसैले लेखकले प्रशासनका लागि तीन बुँदे स्पष्ट कार्ययोजना अघि सार्नुहुन्छ। एक, तटस्थ र नकारात्मक शिक्षकहरूलाई सुध्रिनका लागि सहयोग गर्ने। दुई, यदि उनीहरू सुध्रिन सक्दैनन् वा चाहँदैनन् भने उनीहरूलाई पदबाट हटाउने। र तीन, उनीहरूको ठाउँमा विद्यार्थीको भविष्यप्रति साँच्चीकै चिन्तित हुने सकारात्मक शिक्षकहरूलाई नियुक्त गर्ने।
ल, अब यति गरी कुरा गरिसकेपछि तपाईँको परीक्षाको लागि चाहिने मुख्य कुराहरूलाई एकै ठाउँमा हेरौँ है त। यी बुँदाहरूले तपाईँलाई पाठको सार सम्झन धेरै सजिलो बनाउनेछ।
परीक्षाको लागि यी तीन प्रकारका शिक्षक र उनीहरूको उदाहरण याद राख्नुहोला। पहिलो, सकारात्मक, जो विद्यार्थीमा चासो राख्छन्, कक्षा रमाइलो बनाउँछन्, जस्तै मन्सियर पोयरोट। दोस्रो, तटस्थ, जो आफ्नो रुटिनमा चल्छन्, भद्र छन् तर खासै वास्ता गर्दैनन्, जस्तै प्रोफेसर हिल्टन। र तेस्रो, नकारात्मक, जो रुखो, कठोर र असहयोगी हुन्छन्, जस्तै डाक्टर ओलेन।
अन्तत यो निबन्धले दिन खोजेको मुख्य सन्देश के हो भने हाम्रो शिक्षा प्रणालीको लक्ष्य नै सकारात्मक शिक्षण शैलीलाई बढावा दिनु हुनुपर्छ। यस्ता शिक्षकहरू अपवाद होइन, बरु नियम बन्नुपर्छ।
र हामी जो भविष्यमा शिक्षक बन्दैछौँ, यो पाठले हामीलाई एउटा निकै महत्त्वपूर्ण कुरा सम्झाउँछ। शिक्षकको रूपमा हामीसँग कति ज्ञान छ भन्ने कुरा जत्तिकै महत्त्वपूर्ण हाम्रो व्यवहार र मनोवृत्ति कस्तो छ भन्ने कुरा पनि हुन्छ।
त्यसैले आजको यो विश्लेषणलाई हामी यही प्रश्नको साथमा टुङ्ग्याउँछौँ। तपाईँ कस्तो प्रकारको शिक्षक बन्न चाहनुहुन्छ? तपाईँको बीएच पहिलो वर्षको तयारीको लागि धेरै धेरै शुभकामना।